अनि मामा, हामी चाहिँ आज यो मिटिङमा जम्मा भएको छ। अनि हजुरको मागहरू केही छ भन्ने कुरा के अरे यहाँ छलफल भयो मिटिङमा। त्यसको लागि तपाईँले यो हेल्थ पोस्ट हाम्रो यो देउराली सामुदायिक सेवा केन्द्र खोलेको 2 वर्ष पनि भयो। यस अवधिभित्रमा हजुरलाई चाहिँ लागेको के चाहिँ माग छ अहिले म आएको बेला केही भन्नुपर्ने छ भने भन्नु होला। के को आवश्यक भएको जस्तो लाग्छ हजुरलाई यहाँ अब?
मलाई चाहिँ नि आवश्यक त्यही हो, सबैभन्दामा बालखा किर्किटी निमोनिया भयो, त्यसलाई चाहिँ नि टाढो लानुपर्ने, यहाँ त्यसको चाहिँ नि सामान नभएले त्यो चाहिँ दिनु पर्यो।
ए, हजुरको विचार चाहिँ माग चाहिँ निमोनिया भएको बेला उपचार गर्ने एउटा बाफ थाप्ने, त्यसको लागि के ल्याउनु पर्यो हामीले?
जी जी, बाफ थाप्ने, हजुर बाफ थाप्ने। अब हामीले चाहिँ त्यसमा चाहिँ नि त्यही बाफ थाप्नेको सामान सरसामान कति पर्छ के पर्छ, अब त्यो हुने सामान कुरा गर्नै पर्यो, कुरा गरिदिनु।
हजुर हजुर, हाम्रो छन त यो के भन्छ सोलर प्यानल छ यहाँनिर होइन, र यसको ब्याट्री मात्रै फेर्दा हुन्छ कि सोलर?
हजुर, ब्याट्री अब त्यो त कसो हुन्छ, केले टिप्छ त्यो, यसले टिप्ने सम्म भयो भने यही भइगयो, नत्र भने ब्याट्री थपेर भने गर्नु पर्यो।
हजुर हुन्छ। त्यसो भए त्यसको लागि अब त्यो आवश्यक परेको हो भने जुटाउनु सक्ने नसक्ने म कोसिस गर्छु।
जी बस त्यही हो हजुर मेरो माग।
हजुर। अनि यहाँहरू आमा टोलीहरू आउनु भएको छ होइन आज, यहाँनिर तल बस्नु भएको छ। तपाईँहरूलाई यो हेल्थ पोस्ट खोलेको विषयमा कस्तो लाग्यो त? हेल्थ पोस्ट यहाँ भएर राम्रो भएको जस्तो लाग्यो कि कस्तो भइरहेछ? एक दुई शब्द भन्नुहुन्छ कि?
राम्रो छ माया, राम्रो छ, बेसरी राम्रो भएको छ हाम्रो लागि।
त्यति हो, राम्रो मात्रै?
अब अरू के भन्ने र, खै फेरि बाटै आउँदैन, फेरि यस्तो भएर बर्बाद पऱ्यो।
अनि हाम्रो के अरे अध्यक्षज्यूले एक दुई शब्द भनिदिनुहुन्छ कि हेल्थ पोस्ट खोलेको बारेमा कस्तो लाग्यो, यहाँ अहिले के भइरहेछ, कस्तो लागिरहेछ गाउँठाउँको मान्छेलाई?
यहाँ सबै कुरो राम्रै नै छ, किनकि एउटा यही बत्तीकै प्रब्लमले गर्दाखेरि अहिले त्यो बाफको त्यो भएन क्या,
ए, यहाँको भनाइ पनि त्यही न्युमोनियाको लागि के अरे उपचार गर्ने उस चाहियो।
निमोनिया हुने बच्चाहरूलाई।
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ के अरे उप अध्यक्षज्यू, तपाईँले के एक दुई शब्द केही भनिदिनुहुन्छ कि?
मैले के आउँछ र भन्छु।
होइन, तपाईँलाई कस्तो लाग्यो तपाईँको आफ्नो विचारमा? तपाईँ कमिटीमा हुनुहुन्छ, उपाध्यक्षको रूपमा काम गरिराख्नु भएको छ, यो के अरे राम्रै कुरा भइरहेछ कि कस्तो भइरहेछ?
राम्रै छ, राम्रै छ। योभन्दा राम्रो क्या, योभन्दा अलिक बढ्नु पाए झन् राम्रो हुन्थ्यो है।
ए
सबै कुरा अब टाढो जानुपर्ने, अब एकछिन बिरामी अहिलेको लामा झाँक्री अब छोडिहाल्यो, त्यो जे गरे पनि त्यो डाक्टर चाहिने हो। यहाँ सबै कुरो सुविधा चाहिँ अलि भएको छैन, अलिअलि चाहिँ हुँदैछ।
हजुर, ए प्रगति हुँदैछ जे होस्।
अन्त नि त्यो हुँदैछ।
अब खोलेको पनि 2 वर्ष हुन लाग्यो होइन।
हो।
अनि यहाँलाई पनि केही भन्न इच्छा छ कि? हाम्रो भाउजू उता फर्किनु भएको छ, राम्रो छ।
छैन, सबै राम्रो छ।
अनि तपाईँको केही छ विचार? छैन। ए हाम्रो निरा के अरे उसले हेल्थ पोस्टमा भिजिट गर्न आएको अहिले फर्स्ट टाइममा होला, पहिलोचोटि। अनि अब ऊ पनि पढ्दैछ, नर्स हुनै लागेछ। कस्तो लाग्यो त हेल्थ पोस्ट?
फर्स्ट टाइम आयो आज, त्यस देखेर खुसी लाग्यो।
राम्रो लाग्यो? ए ल ठिक छ। दाइ केही भन्नुपर्ने छ?
मेरो छैन।
छैन। अनि हाम्रो कमिटीमा हुनुहुन्छ उहाँ हाम्रो के अरे हजुर केही छैन?
होइन, छैन छैन छैन, कमिटीमा छैन। जे होस् मेरो मलाई एउटा के भने अब के अरे यो तपाईँले यहाँसम्म गर्यो, मलाई एकदम खुसी लागेको छ।
ए ल सल्लाहकार। हजुर
योभन्दा पहिला अब हाम्रोमा खड्गबहादुर गुरुङजीले पनि भन्नुभयो, बच्चाहरूको निमोनियाको लागि चाहिँ के अरे त्यो सामानहरू पाए झन् राम्रो हुन्थ्यो भन्ने सल्लाह दिएअनुसार मलाई पनि त्यही आशा लागेको थियो।
हजुर।
त्यो पुग्यो भने
ए त्यसो भए सबैको एउटा माग चाहिँ नम्बर 1 माग चाहिँ आज त्यो निमोनियाको उपचारको लागि मेसिन चाहियो।
माग चाहिँ त्यो किनभने हाम्रो यो ठाउँमा बच्चाहरू जन्मिन्छ, उपचार गर्ने ठाउँ अलिक टाढो भएको हुनाले त्यो सुविधा भइदियो भने हाम्रो झन् राम्रो हुन्छ भन्ने एउटा
हजुर हजुर हजुर
5 दिनको सुतेरी बिचरा हिँडाएर लगेर त्यो बुढासम्म गएर बाफ थापेको
आशा कि।
है हजुर।
यस्तो दिएको यही काम।
ए ल thank you दाइ। अनि हाम्रो दाइ कमिटीमा हुनुहुन्छ, गोडा मर्केर पनि लौरो टेकेर आउनु भएको छ। अनि उहाँको विचार केही एक दुई शब्द बोलिदिनुहुन्छ कि?
मलाई त सबभन्दा राम्रो, झन् मलाई राम्रो भएको छ।
यहीँ दिनकै खाँदै ठोक्दै यहीँ उपचार गर्दै मलाई त कहिले पनि नटुटुस् भन्ने प्रार्थना छ।
ठिक ठिक राम्रो।
उहाँले सधैँ हाँसो गर्नुहुन्छ। आज मिटिङमा धेरै राम्रो कुरा निकाल्नुभयो उहाँले। के भन्नुभयो भने अहिलेसम्म हामीले औषधि उपचारको छुट चाहिँ पहिला 50% दिएको थियो र पछिबाट हामी 30%मा भएको थियो। र उहाँको भनाइ चाहिँ यो निरन्तर दिनुपर्ने हुन्छ यो हेल्थ पोस्टलाई चाहिँ, र हामीले चाहिँ अलिकति कम उसमा जाने अथवा 100% लगाउने निरन्तरता दिनुपर्छ भन्ने विचार उहाँको भएको थियो। त्यसको लागि धन्यवाद।
अब मेरो फेरि एउटा कुरा छ, यसमा चाहिँ नि जसरी हुन्छ यहाँबाट उठाएर यो दुबु छ यहाँ चाहिँ नि ढुङ्गा छाप्नु पर्यो।
हजुर हजुर।
ढुङ्गा छापेपछि राम्रो हुन्छ कि जस्तो लागेको छ मलाई।
ए हजुर, यो ठाउँ अलि सानो भयो भन्ने, यो हाम्रो मिटिङ बस्दा पनि अलि सानो भयो ठाउँ।
अलि सानो भयो, अलि सानो भयो, यहीँदेखि उठाएर स्याट्ट चाहिँ नि वस्तु उक्लिन नसक्ने त्यो गाह्रोलाई बढाएर छ्याट्ट त्यो गर्नु पायो भने धेरै
हजुर हजुर। त्यसमा राखौँ न त, एउटा उसमा एजेन्डामा राखौँ त्यसलाई। यसलाई अलिकति फराकिलो बनाउनु पर्यो हामीले, मिटिङ बस्ने ठाउँ पनि हुन्छ।
ढुङ्गा छाप्ने रोड नै ल्याउनु पर्यो, रोड त आइहाल्छ,
हजुर, त्यो ठिक छ, त्यो राम्रो कुरा हो।
र मेरो चाहिँ एउटा भनाइहरू छ, किन भन्दाखेरि अब अनि
अनि हजुर दाइ, यो घाम यता पर्यो है, म उता जाउँ, पाउनुहोस् है, म उता जान्छु, तपाईँहरू उता फर्किनुहोस्। सरी है, यता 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 यसरी हल्लो भन्नु त है।
किन भन्दाखेरि अहिले हाम्रो
हजुर,
उता फर्किनु पर्यो,
कति सालमा यो हाम्रो समुदाय
2009 सालमा हुन त हामीले खोलेको चाहिँ
देउराली समुदाय अनि यहाँ अहिले
2010 फेब्रुअरीमा।
र भएको र खास गरी अहिले निमोनियाको लागि उहाँहरूले भन्नुभयो बच्चाहरूको लागि निमोनिया भन्दा नि यहाँ हामीलाई इमर्जेन्सी खास गरी अनि रोड चाहियो, अनि एउटा एम्बुलेन्स यसो कहीँ कहीँबाट तानाखिची गरेर भने एम्बुलेन्स मात्रै हामीलाई पाइदियो भने त हामीलाई एकदम सहिलो हुने। बिमारीहरू किन भन्दा नि इमर्जेन्सी अहिले भर्खरै लैजानु पर्ने, अनि यहाँ अहिले त रोड खुलिराखेको छ, त्यसको लागि यसो एम्बुलेन्सको लागि मात्रै हामीलाई नर्मलै 50%कै अनि सहयोगबाट एम्बुलेन्स यसो सहयोग गरिदिनु भए हामीलाई एकदम झन् सहयोग हुने। बाटो त अब यहीँ छ, मान्छेले भत्काएर नि
ल्याउँछ
हजुर,
सक्छ यहाँ।
सक्छ।
अब यो हाम्रो खास यो हेल्थ पोस्ट चाहिँ हामीले प्राथमिक उपचारको लागि भनेर खोलेको हो है, र प्राथमिक उपचार त भइ नै राखेको छ। अब एम्बुलेन्स ल्याउने भन्ने कुरा पनि त्यो कुरा सक्यो भने त धेरै राम्रो कुरा हो।
हजुर भइरहेको छ।
त्यसमा चाहिँ अब सक्ने नसक्ने भन्ने अहिले मैले त्यो उत्तर दिनलाई चाहिँ म असमर्थ छु, तर कोसिस गर्ने हो मैले। अब त्यो त अलिकति अलि ठुलै बजेटको कुरा हुन्छ है कि। अब अहिले त हाम्रो औषधिहरू सप्लाई गर्नलाई अलिकति धौधौ भइरहेछ, तर तपाईँले राम्रो कुरा राख्नुभयो, मलाई खुसी लाग्यो।
किन भन्दाखेरि हाम्रो यहाँ यो धादिङ जिल्लामा यता उत्तर क्षेत्रमा हामीलाई एम्बुलेन्स चाहिँ सुविधा चाहिँ छैन।
हजुर
अन्त हाम्रो भू सैनिकको त्यसबाट नै दिइरहेछ, अनि हामीलाई चाहिँ यहाँ न भू सैनिकबाट न कोही गैर संस्थाबाट चाहिँ हामीलाई कोही अनि
सम्मेलन गऱ्यो भने
हजुर।
यसो सहयोग दिएको छैन। अनि त्यो यति कुरा राखेको हो मेरो।
ए होइन, कुरा राख्नुपर्छ, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ, किनभने कुरा राख्दाखेरि नै हो कुरा उठ्ने भनेको। अब त्यसमा म हेर्छु, विचार गर्छु, तर मैले सक्छु भनेर चाहिँ अहिले भन्न सकिनँ होइन, कोसिस गर्ने कुरा म गर्छु, मनमा राख्छु मैले त्यो कुरालाई। हजुर, अनि मामालाई केही भन्न इच्छा छ कि यहाँनिर अब के अरे कस्तो लाग्यो तपाईँलाई यहाँको हेल्थ पोस्ट खोलेको बारेमा? यो हेल्थ पोस्टले हाम्रो गाउँठाउँलाई छरछिमेकी सबैलाई राम्रै भइरहेको जस्तो लाग्छ कि तपाईँको विचार?
मलाई भन्न केही छैन नानी, के अरे अब त्यो भन्नुपर्ने कुराहरू अब साथीहरूले भनिहाल्यो है, ठिकै छ।
हजुर
अब के अरे अरू केही पनि छैन।
हजुर। डाक्टर साहबलाई अहिले एकछिनमा आउँछु। दाइले केही भन्नुपर्ने छ दाइ?
मलाई छैन, के भन्छ, मलाई खुसी छ। मलाई हेल्थ पोस्ट खोलेको मलाई बहुत राम्रो छ हाम्रो गाउँमै नै है, यहीँ राम्रो छ।
हजुर
मलाई धन्यवाद छ, मेरो बहिनीले त्यो ल्यायो यहाँसम्म, मलाई खुसी छु।
हजुर, ल thank you दाइ। दाइहरूलाई केही छ भन्नुपर्ने?
म त सुकुम्बासी हो बाबु, पाउँछ है कतै यसो मिलाइदिनु न।
तपाईँ यता आउनु न, यहाँ आउनु,
होइन, मेरो त भन्ने कुरा के छ र अब के
होइन आउनु।
मेरो त अरू कुरा केही पनि छैन।
ओके। हजुर
अब सबै साथीहरूले पनि भनिराखेको कुराहरू छन् र यो सञ्चालन कसरी गराउने अनि भोलि आज देखाउँदा मात्रै देखाउने हो कि पुरा हामीले काम गर्न सक्ने हो, यति म निर्भर, यतिमा मलाई यति लाग्छ, अरू मलाई केही पनि लागेको छैन।
हजुर हजुर हजुर
राम्रो छ, यो राम्रो भइरहेछ अहिलेसम्म त। बाँकी भोलि कसो हुने हो के हुने हो भने त्यति तरासो मात्रै छ मलाई।
हजुर, ल thank you.
यति ल
अब हाम्रो के अरे हाम्रो यो डाक्टर साहबलाई म एक दुई शब्दहरू सोध्न जाँदैछु। यहाँलाई म प्रश्न के गर्न चाहन्छु भने अहिलेसम्ममा हाम्रो यो उपचार गरेको विषयमा मान्छेहरू कति टाढा टाढादेखि आइराखेको छ, पहिलो के अरे क्वेसन।
हजुर, अहिले आउँछ यो मजुवा, ढाँडखर्क, मान्बुबाट नि आउँछ, पातले खर्क,
हजुर हजुर
जतासम्म
भैँसे सबै आउँछ।
हजुर। उनीहरू चाहिँ कति कति मिनटको के अरे वाकिङ गरेर आउँछ होला, के अरे हिँड्न पर्दाखेरि कति लाग्छ होला टाइम, कति परदेखि?
2 घन्टै लाग्छ मान्बु।
2 घन्टा हिँड्नुपर्ने टाढाको मान्छेहरू पनि आइरहेको छ यहाँनिर।
आइरहेको छ।
हजुर। अनि यहाँनिर चाहिँ के रोगले चाहिँ बढी आउँदो रहेछ त हाम्रो यहाँनिर मान्छेहरू?
अहिले यहाँ उही ज्वरो आउने अनि ग्यास्ट्रिक आउँछ धेरै,
हजुर हजुर
विभिन्न समस्या लिएर आइरहेको
हजुर। अनि बच्चाहरू र बुढाबुढीहरू पनि आउनुहुन्छ कि?
आउँछ।
हजुर
बुढाबुढीभन्दा केटाकेटी बढी आउँछ।
हजुर। अनि उहाँहरू यहाँ आउँदाखेरि किन आउनु रहेछ त त्यति 2 घन्टाको परदेखि हिँडेर आउनुपर्ने कारणहरू चाहिँ? उहाँहरू सरकारी हेल्थ पोस्टहरू पनि छन् होला त्यहाँ नजिकैतिर, किन आउनुहुन्छ उहाँहरू?
यहाँ राम्रो हो नि, दबाई अलिकता कमिसन पाउने त्यही कारणले
अहिले उपचार राम्रो हुन्छ अनि यो दबाई पनि कमिसन पाउने,
हजुर।
आएको
त्यही कारणले गर्दाखेरि अनि धेरै बिरामी यहीँ आउँछ।
ए भनेपछि सरकारी हेल्थ पोस्टलाई छेउमा भए पनि उहाँहरूको आफ्नो ठाउँमा भए पनि छोडेर यहाँसम्म चाहिँ 2 घन्टा हिँडेर आउनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ चेकअपहरू पनि यहाँनिर राम्रो सहुलियत भयो र चेक गरिसकेपछि औषधिहरू पनि सबै चाहिएको जति औषधि सबै यहीँ नै पाउने उपलब्धि भएको हुनाले र डिस्काउन्टेड रेटमा औषधि पाउने भएको हुनाले आउनुभएको हो।
आइरहेको
हजुर,
ए अनि अहिलेसम्ममा कति सय मान्छेहरूलाई चाहिँ तपाईँले उपचार गर्नुभयो त यहाँनिर?
अहिले यो संस्था खडा भएपछि म 3000-3500 उपचार भयो।
हजुर, मान्छेको उपचार भयो। हजुर। त्यसमा सबैभन्दा डिफिकल्ट के अरे गाह्रो भएको, उपचार गर्न गाह्रो भएको केस चाहिँ के छ तपाईँको सम्झिनु पर्दाखेरि?
अहिले त्यति गाह्रो हट केस त आएको छैन है, यहीँ भइरहेको छ, यहाँबाट भइरहन्छ।
हजुर हजुर। यहाँ बच्चा डेलिभरीहरू पनि भएको छ? ए अनि त्यो बच्चाहरू नर्मल्ली डेलिभरी हुन नसकेको खण्डमा यहाँनिर चाहिँ आउनुहुन्छ।
हजुर
तपाईँले यहाँनिर उस पनि दिनुहुन्छ के अरे के आइभीहरू दिनुहुन्छ, सलाइन पानीहरू सबै दिनुहुन्छ,
दिन्छ,
हजुर, पुरै
सुईहरू सबै दिनुहुन्छ? ए अनि माइनर सर्जरी पनि गर्नुहुन्छ?
गर्छु।
ए भनेपछि त्यसो भए यहाँको जनताहरूलाई चाहिँ धेरै सुविधा भएको रहेछ भन्ने कुरा बुझ्यो होइन त हामीले?
हजुर, अहिले कुनै हस्पिटलमा नि यस्तो माइनर सर्जरी हुँदैन।
हजुर
अनि यहाँ चाहिँ बाहिरको चिज कुनै सिसहरू अनि कुनै त्यो जस्तै घाउ चोट लागेको पुरै यहाँ
हजुर। अनि यहाँनिर चाहिँ हाम्रो झाडा पखालाहरू पनि बढी लाग्ने हुन्छ कि कस्तो रहेछ?
झाडा पखाला लाग्छ।
लाग्छ,
हजुर हजुर।
अब सिजन आयो,
लागिहाल्छ।
अनि निमोनिया चाहिँ बढी देखियो कि के त?
निमोनिया चाहिँ जाडोमा नि हुन्छ, गरममा नि हुन्छ।
त्यही भएको हुनाले निमोनियाको चाहिँ सबैको सल्लाह अनुसार चाहिँ निमोनियालाई उपचार गर्ने त्यो चाहिँ अलि आवश्यक देखियो होइन त अहिले?
अहिले सकिएन, यहाँ पाएन, हामीले सामानै पाएन, त्यही कारण।
हजुर हजुर। ल ठिक छ, त्यसो भएदेखि त्यसलाई कति पर्छ के पर्छ म हेर्छु र मैले उपलब्ध गर्न सकिन्छ होला त्यो चाहिँ।
हजुर।
हजुर। ल अब के अरे यति हो, हामी आज मिटिङमा बसेको थियो, सबै कुराहरू छलफल पनि भयो। कुरा बुझ्दाखेरि सबैको विचार अनुसार चाहिँ हेल्थ पोस्ट खोलेको चाहिँ राम्रो रहेछ भन्ने कुरा भयो होइन त?
राम्रै छ, राम्रै छ।
हजुर। ल तपाईँहरू सबैजना आफू आफूलाई ताली दिनुहोस् न त नि, अब डाक्टर साहबलाई पनि। ल सबैले ताली। अझै छलफल गर्न त अलिक बाँकी नै छ। ल thank you, के अरे धन्यवाद। Thank you.